हेलो एभ्रिवान, आज म हजुरहरूलाई कर्सेटबाट रिबन बनाउने तरिका सेयर गर्नेछु। फर्स्टमा हामीले ग्रिन कलरको र पर्पल कलरको यार्न लिनेछु, 2.5 mm को हुक। अब हामीले ग्रिन कलरको यार्नबाट स्लिप not बनाउनेछौँ फर्स्टमा। अब हामीले चेन बनाउनेछौँ, 1 चेन, 2, यसरी 2 चेन, 3, 4, 5, 6, 7, 8, 9, 10। यसरी नै हजुरले टोटल 52 वटा चेन बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चेन बनाइसकेँ 52 वटा। हजुरहरूले नि यसरी चेन बनाउनु होला अनि थोरै यार्न राखेर यसलाई कट गरिदिनु। यति गरिसकेपछि हामीले अब नेक्स्ट यार्न जोइन गर्नुपर्ने हुन्छ। मैले पर्पल कलरको यार्न जोइन गर्नेछु। यसरी जोइन गर्नको लागि हजुरले देख्न सक्नुहुन्छ यो अगाडिको भाग हो चेनको अनि यो पछाडिको भाग। यो पछाडिको भागमा यस्तै उठेको भाग छ नि, यसमा चाहिँ हामीले यार्न जोइन गर्नुपर्ने हुन्छ पर्पल कलरको। देख्न सक्नुहुन्छ यो उठेको भागमा यसरी हजुरले यार्न जोइन गर्नुहोला। यसरी यार्न जोइन गरिसकेपछि 3 चेन गराउनु, 1 चेन, 2 चेन, 3 चेन, यसरी 3 चेन गराउनु। अनि हजुरले डबल क्रोसेट गराउनु पर्ने हुन्छ, तर इन्कम्प्लिट डबल क्रोसेट, त्यो पनि 7वटा। यसरी सेम स्टिचभित्र यसरी डबल क्रोसेट, दुईटा धागोलाई यसरी बाहिर निकालेर incomplete double crochet 1, incomplete double crochet 2, फेरि सेममा इन्कम्प्लिट डबल क्रोसेट 3, फेरि सेम स्टिचमा इन्कम्प्लिट डबल क्रोसेट 4, फेरि सेम स्टिचमा इन्कम्प्लिट डबल क्रोसेट 5, फेरि सेम स्टिचमा इन्कम्प्लिट डबल क्रोसेट 6, सेम स्टिचमा इन्कम्प्लिट डबल क्रोसेट 7। यसरी हजुरले 7वटा इन्कम्प्लिट डबल क्रोसेट गराउनु पर्ने हुन्छ। अब हजुरले यति गराएपछि यसलाई यसरी यानलाई बाहिर निकालिदिनु होला। सबै यानलाई अब चेन 1 गराइदिनु। यसरी चेन यहाँ चेन 1 अनि यानलाई हल्का लङ गरेर कट गरिदिनु। देख्न सक्नुहुन्छ तलपट्टि यो ग्रिन यानलाई हल्का यसरी टाइट गरिदिनु। यो खोकुलो भएछ, त्यसको लागि हामीले टाइट गरेको। हजुरले यसरी ग्रिन यानलाई र पर्पल यानलाई दुइटैलाई सँगै लिगेर नट गराइदिनु होला। देख्न सक्नुहुन्छ यो नट गराएपछि यस्तो देखिन्छ। अब हामीले यो बाहिर रहेको यानलाई यसरी भित्र लुकाउनु होला क्रुसको सहायताले। यसरी सबै धागो भित्र राखिसकेपछि हजुरले बाहिर निस्केको यानलाई यसरी कट गरिदिनु। देख्न सक्नुहुन्छ यो हाम्रो बनेर यस्तो बनेको हुन्छ। अब यसरी नै हजुरले यो साइडमा पनि सेम बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले बनाइसकेँ। हजुरहरूले नि यस्तै तरिकाले बनाउनु पर्ने हुन्छ। अब हामीले यसलाई रिबन बनाउँछौँ। यसरी बनाउनु होला, मैले कसरी बनाउँछु त्यही अनुसारले हजुरले पनि बनाउनु होला। अब यो भित्र यसरी यानलाई राखेर यसरी टाइट गरिदिनु।
ठ्याक्क मिलाएर बिच सेन्टर पारेर यसरी बराबर हुने गरी यसरी गराउनु होला। देख्न सक्नुहुन्छ हाम्रो रिबन कम्प्लिट भइसक्यो। मैले अरू अरू कलरको पनि बनाउने भनेर रेडी गराएको छु। यसरी नै हजुरले डिफ्रेन्ट डिफ्रेन्ट कलरको रिबन बनाउन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। Thank you for watching.